यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चीनले आफ्नो रक्षाको लागि। त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चीनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो दुई तिहाई यिनीहरूले चाहन्छन् मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रबि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन। बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकालो। निकाल्दाखेरि त्यो गाउँमा जम्मा दुईजना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा दुईजना मात्रै भेटिन्छ, सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो। मैले लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात दिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोटरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाँटी नयाँलाई चाहिँ जितायो जनताले। खाँटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू ठड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्छ यो, तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको हो। ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन। मानवीय विकास, तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनु भएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनु भएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्।
महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्, डिस्क्रिमिनेसन के छ देशमा त्यो सबै विकासभित्र पर्छ। त्यो सबै के छ? रोजगारी छ देशमा। देशको युवा 12 कक्षा पढेर यहाँ रोजगारी पाउँछु अनि फेरि पढ्छु भन्ने सम्भावना छ। बाउको खाइन्जेल मात्र उसले यहाँ बस्न पाउने अवस्था छ, बाउको होटलमा खानुपर्छ। अनि उहाँहरू जिस्क्याउनुहुन्छ, बाउको खाने यो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन, त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। हामीले नि देशमा हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ भनेको उहाँहरूले विश्वास नगरेको। त्यो काम सिर्जना गर्ने काम कसको थियो? ती बच्चाहरूलाई काम दिनुपर्छ कि पर्दैन? रोजगारी यो देशमा सिर्जना हुनुपर्छ कि पर्दैन? यो हामीले ध्यान दिनु पर्थ्यो। तर उहाँहरूले त्यो केही पनि गर्नु भएन। त्यही नगर्नुको परिणाम उहाँहरू स्वतः भएर जानुभयो। उहाँहरूलाई मैले झल्ला भन्ने गरेको छु, तपाईँहरू झल्ला हो। झल्ला भनेको तपाईँहरू कतिलाई थाहा छ छैन, झापामा भुइँमा ओछ्याउने चिज हो त्यो, गुन्द्री भने जस्तै हुन्छ, जुटको बनाइन्छ झल्ला। त्यसकारण यिनीहरू झल्ला, यिनीहरूको राजनीति अब 5 वर्षमा उक्सिनेवाला छैन। यिनीहरूले आफूलाई परिवर्तन गरेनन् भने यो 5 वर्ष पछाडि हेर्नुहोस् अर्को नयाँ नयाँको टक्कर हुन्छ, यिनीहरू विस्थापित हुँदै जान्छन्। धेरैलाई 5 वर्षमा उठ्छ होला भन्ने लागेको छ। प्रगतिशीलता, अलिकति अग्रगामी सोच, क्रिएटिभ तरिकाले यिनीहरूलाई सल्लाह दिने काम भयो भने, जस्तो गगन विश्वहरूले अहिले भनेका छन्, हामी अलिकति क्रिएटिभ सल्लाह दिन्छौँ नयाँलाई। यिनीहरूले गरेका कामहरू सबैमा बाधा हाल्ने होइन। अहिले यो देशमा सबैभन्दा, यो देशमा यो सरकार सफल हुनलाई, बालेन सरकार सफल हुनलाई उहाँ एक्लो मान्छे इमान्दार भएर, उहाँका मन्त्री इमान्दार भएर हुनेवाला छैन। यो देशको ब्युरोक्रेसी संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन सक्नुपर्छ। यसलाई कुनै पनि बेला फायर गर्न सक्ने विधान ऐन संशोधन गरेको हुनुपर्छ। त्यो गर्न सके भने मात्र र त्यहाँ डन्डा चलाउन सके भने मात्र यिनीहरू सफल हुन सक्छन्। नभए यही ब्युरोक्रेसी लिएर यही पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो मात्र हुन्छ, उल्टो भन्ने होला। त्यसकारण यो बुझ्न जरुरी छ। म के भन्छु भने यिनीहरूलाई यो सरकार कुनै पनि शर्तमा सफल बनाउनुपर्छ। हामीले मिडियाले सहयोग गर्नुपर्छ र निगरानी गर्नुपर्छ। अन्धो समर्थन गर्नु हुँदैन, कहिल्यै पनि अन्धो समर्थन गर्नु हुँदैन। निगरानी सधैँ मिडियाले गरोस् र हामीहरू पनि बाहिरबाट, हामी प्रतिपक्ष हौँ। अब यी बोल्न सक्नेवाला छैनन्, पुराना पार्टीको कुरा सुन्दैन। हामीले यो चाहिँ नगरौँ भनेको कुरा अब हाम्रा कुराहरू जनताले सुन्ने हो, हामी प्रतिपक्ष हुने हो। त्यसकारण हामीले बाहिरबाट प्रतिपक्षको भूमिका निभाउनुपर्छ। मिडियाहरू अब प्रतिपक्षमा बस्नुपर्छ। बालेन सरकार की जय मात्रै भनेर एल्गोरिदमको पछि अब लाग्ने होइन, त्यो बेला सकियो, नयाँ फेज आयो। यिनीहरूलाई काम गर्न उत्साहित गर्नको लागि पनि हामीले त्यो गरेको हुनुपर्छ। फेरि गाली गलौज गर्ने मात्र होइन। यो सरकार असफल भयो भने, यो सरकार पनि असफल भयो भने मान्नुहोस्, यो देशमा यो देश असफल हुन्छ। यो देशमा फेरि गतिलो सरकार आउँछ, यो बलका साथ, यो बहुमतका साथ फेरि अर्को सरकार आउँछ भनेर कल्पना नगर्नुहोस् तपाईँ। यिनै चण्डमुण्डहरू मिल्छन् र यिनीहरू मिलेर खान्छन्। त्यसकारण यिनीहरूलाई रोक्नको लागि यो जुन प्रयास भएको छ त्यसलाई अघि बढाउँ, त्यसलाई सपोर्ट गरौँ र यसले 100 दिनमा केही कामहरू गरेर देखाउनुपर्छ। र म अलिकति जोड्न चाहन्छु, 100 दिनमा यो सरकारले जनतामा आशा जगाउने के काम गर्नुपर्छ त 100 दिनभित्रमा? पहिलो कुरा, तपाईँले अहिले पहिलो देखिने कामै के गर्नुपर्छ भने लाइसेन्स एकदमै रोकिदिएर दुनियाँको पैसा खाइरहेका छन् यो एपहरूले। 35 दिनभित्रमा एउटा ब्याङ्कले डिजिटल कार्ड दिन सक्छ तपाईँलाई भने त्यस्तो कार्ड तुरन्त प्रिन्ट गरेर तपाईँ अहिले नागरिकता लिन जानुभयो भने 2 घन्टामा नागरिकता पाउनुहुन्छ भने त्यो नाथे ड्राइभिङ लाइसेन्स नपाउन सक्ने कुरा छैन। त्यो डिजिटल्ली प्रिन्ट गरेर 35 दिनभित्रमा यो देखाएको हुनुपर्छ, यो उनीहरूले गरेकै हुनुपर्छ। र यिनीहरूले गर्ने केही कामहरू तपाईँ हेर्नुहोस्, विद्यार्थी तपाईँ ट्रान्सक्रिप्ट लिन जानुभएको छ कि छैन? ट्रान्सक्रिप्ट लिन जानुभयो भने जुम्लाको विद्यार्थी आउँछ, होलाङचुङोलाको विद्यार्थी आउँछ, त्यहाँ तपाईँलाई 21 दिन उसले यहाँ बसाउँछ र 3 देखि 4 चोटि 5 चोटिसम्म त्यो जानुपर्छ परीक्षा नियन्त्रण कार्यालयमा। हो, यस्ता ढिला सुस्तीहरू देशका सारा अफिसहरूमा छन्। यो देशका कर्मचारीहरू भ्रष्टाचार मात्रै गर्दैनन्, टाइमको पनि समयको पनि भ्रष्टाचार गर्छन्, तपाईँको समय बर्बाद गरिदिन्छन्। भ्रष्टाचार भनेको के हो भने आज हुने काम तपाईँलाई 3 दिन उनले लगातार तपाईँलाई गराउन आउन भन्यो भने तपाईँको तेल खर्च भयो, बेकारको ट्राफिक भयो यहाँ बाटोमा, र त्यो यिनीहरूले गराइरहेका छन्। त्यो सबै ढिला सुस्तीलाई रोक्नको लागि पहिलो काम यिनीहरूले गर्नुपर्छ। हस्पिटलको लाइन बन्द गर्नुपर्छ, सुचारू रूपमा त्यहाँ उपचार गर्ने व्यवस्था गरेको हुनुपर्छ। यो सबै र केही देखिने खालका कामहरू हामीले गर्दै गयौँ भने यो सरकारप्रति तात्कालिक रूपमा आशा पलाउँछ। त्यसका पछि दीर्घकालीन योजनाहरू बन्दै जान्छन्, गर्दै जान्छन् र भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। यो काममा ढिला सुस्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ।